अदालतले को हिरो, को गायक, को कलाकार, को नेता कोही पनि चिन्दैन। कानुनको अगाडि सबै समान हुन्छ। समानताको नजरले चाहिँ के गर्छ, कानुनले हेर्छ, अदालतले हेर्छ। त्यही भएर यसमा चाहिँ पनि, त्यही भएर एकदमै यो चाहिँ अन्तिम, तपाईँले भने जस्तै अन्तिम फैसला पनि होइन। पछि प्रमाण बुझ्दै जाँदाखेरि, बहस हुँदै जाँदा, अब बहसको त चरण बाँकी नै छ नि त, बयान लिने कामहरू, थप प्रमाणहरू खोज्ने कामहरू, कहिलेकाहीँ त्यस्तो हतारमा पनि त्यस्तो हुनसक्छ।
तर अदालतले हतार गर्न पाइयो सर?
होइन, त्यहाँ त प्रेसरमै भएको हो नि त त्यो। तपाईँको आधा घन्टा अगाडि चाहिँ बहस सिद्धिएर आधा घन्टा पछाडि फैसला भएको हो नि त। त्यो ड्राफ्ट गर्ने मान्छेले, मसौदा गर्ने मान्छेले पनि त्यो पनि।
प्रेसरले काम गर्नुहुन्न नि त फेरि अदालत। दर्शकवृन्द स्वागत छ, म जनक थापा मगर। आज मसँग कुराकानी गर्नको लागि मनोविद साइकाट्रिस्ट गोपाल ढकाल सर हुनुहुन्छ। गोपाल सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो बिहिबार मात्रै पल्सा प्रकरणलाई लिएर जिल्ला अदालत तनहुँले उनलाई चाहिँ पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। सँगै उनका म्यानेजर कृष्ण जोशीलाई चाहिँ 1 लाख धरोटीमा रिहा गरेको छ होइन। यो आदेशलाई तपाईँले कसरी हेर्नु भएको छ गोपाल सर?
सम्माननीय अदालतले गरेको आदेशलाई सबैले स्वीकार्नुपर्छ होइन, मैले मात्र होइन, जसले पनि यसलाई स्वागत गर्नुपर्छ, स्वीकार्नुपर्छ।
हजुर हजुर हजुर।
र त्यसको विपक्षमा, त्यसको विरुद्धमा हाम्रो बोल्ने अधिकार पनि हुँदैन, बोल्न पनि पाइँदैन। अदालतको हामीले के गर्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ। अब जे जे प्रमाणको आधारमा, जे जे तथ्यको आधारमा अदालतले आदेश दियो, थुनछेकको आदेश होइन, अब त्यसलाई त अन्यथा भन्नु नै हुँदैन। किनभने यदि चित्त बुझ्दैन त्यो आदेशको भने अर्को निकाय उच्च अदालतमा जान सकिन्छ, पुनरावेदन गर्न सकिन्छ, त्यहाँ पनि भएन भने सर्वोच्च जान सकिन्छ होइन।
पुनरावेदन गर्न सकियो।
त्यो नै अन्तिम होइन। त्यही भएर उसले गल्ती गर्यो अथवा उसले चाहिँ गलत गर्यो भनेर चाहिँ बाहिर समाजमा अथवा युट्युबमा अथवा अन्य अखबारमा, अनलाइनमा भन्नुको तुक पनि छैन। त्यो चाहिँ अदालतको मानहानि हो र मानहानिको पनि के हुन्छ, मुद्दा लाग्छ है।
हजुर।
त्यही भएर यो गलत गर्यो, यस्तो गर्यो भनेर कसैले भन्छ, तर भनेको त मैले सुनेँ होइन, तर त्यो भन्नु चाहिँ एकदमै गलत हो, त्यस्तो भन्न मिल्दैन। चित्त बुझ्दैन भने त जाने निकायहरू त अरू पनि छन्।
अरू पनि छन्।
त्यही भएर
जस्तो यो फैसला लिएर पीडित अथवा पीडकको पक्षमा मानसिक रूपमा चाहिँ के कस्तो प्रभावहरू पर्छ होला, कसरी हेर्नुहुन्छ एउटा तपाईँ मनोविदको हिसाबले होइन? यस विषयमा तपाईँले आफ्ना धेरै धारणाहरू राखिसक्नु भएको छ।
एकदमै एकदमै अब पीडितको कुरा गर्ने हो भने त पीडितमा आशा त हुन्छ होइन, यसले चाहिँ पक्कै पनि न्याय गर्यो भन्ने आशा, अलिकति ढुक्क, अलिकति विश्वास, न्याय प्रणालीप्रति त्यो विश्वास हुन्छ। अनि जति पनि यो अदालतले चाहिँ मान्छे हेरेर पहुँचको आधारमा निर्णय गर्छ भन्ने पनि एउटा सोचाइ छ हाम्रो समाजमा, त्यसलाई पनि चिर्ने काम गरेको छ यसले।
हजुर।
अदालतले को हिरो, को गायक, को कलाकार, को नेता कोही पनि चिन्दैन। कानुनको अगाडि सबै समान हुन्छ। समानताको नजरले चाहिँ के गर्छ, कानुनले हेर्छ, अदालतले हेर्छ। त्यही भएर यसमा चाहिँ पनि तपाईँको कतिलाई शङ्का थियो होला कि त्यहाँ केही ज्याल झेल पो हुने हो कि होइन, केही गलत चाहिँ तपाईँको अनुसन्धानमा केही गलत त्रुटि पनि निस्किने हो कि, त्यो पार्टबाट पो हेरिने हो कि भन्ने खालको पनि एक पक्षको त्यस्तो शङ्का आशंका थियो होला। त्यस्तो आशंका गर्ने व्यक्तिलाई पनि के सोच्नु पर्यो भन्दाखेरि मान्छे जोसुकै होस्, यदि अन्याय भएको छ भने त्यो चाहिँ न्याय पक्कै पनि अदालतले दिन्छ भन्ने एउटा विश्वास, अदालतप्रतिको विश्वास पनि आम व्यक्तिमा जागेर गएको छ। र अर्को कुरा, अर्को सन्देश पनि के हो भन्दा कसैले नारा लगाउँदैमा, कराउँदैमा होइन, त्यसको पनि कुनै अर्थ रहँदो रहेन रहेछ। त्यस्ता कुरालाई खासै प्राथमिकतामा राख्दो रहेनछ अदालतले।
भन्नाले भिडले न्याय दिन सक्दैन भन्ने तपाईँको तर्क।
भिडले त काहीँ संसारमा काहीँ पनि न्याय दिन सक्दैन नि। न्याय दिने भने त अदालत नै हो। भिडले न्याय दिने भए किन अदालत चाहिन्थ्यो होला, किन न्यायाधीश चाहिन्थ्यो होला, किन प्रमाण खोजिन्थ्यो होला होइन।
हजुर।
त्यो भएर चाहिँ बाहिर कराएर पनि त्यसको पनि अर्थ हुँदैन होइन।
भनेपछि यो आदेशले चाहिँ पीडित पक्षलाई चाहिँ एक ढङ्गको हौसला प्रदान गरेको, तर आखिरमा यो अन्तिम आदेश अथवा फैसला त होइन, फेरि यो भोलि सफाइ पाउन सक्ने पनि आधारहरू छन् होइन।
पक्कै पक्कै होइन होइन,
यो अनुसन्धानको क्रममा प्रमाणहरू जुटाउँदै गर्दा दोषी नपाउन पनि सकिन्छ, त्यो हिसाबले उनी सफाइ पनि पाउन सक्छन् पल्साले।
हुनसक्छ। हो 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 पक्कै पनि। अब योभन्दा अगाडि पनि हाम्रो मराको केसमा पनि त त्यस्तै भएको, पूर्वपक्षको लागि चाहिँ थुनामा राखेको थियो, पछि क्लिन चिट पाएर चाहिँ उहाँ निस्किनु भयो।
पूर्व सभामुख कृष्णबहादुर महरा।
त्यही भएर एकदमै यो चाहिँ अन्तिम, तपाईँले भने जस्तै अन्तिम फैसला पनि होइन। पछि प्रमाण बुझ्दै जाँदाखेरि, बहस हुँदै जाँदा, अब बहसको त चरण बाँकी नै छ नि त, बयान लिने कामहरू, थप प्रमाणहरू खोज्ने कामहरू, यी यावत कुराहरू गर्नु त अझै धेरै लाग्छ, 3 महिना 6 महिना लाग्न सक्छ। यो त क्रमिक बहसको कुरा हो। अहिले त इनिसियल फेजमा घटना घट्यो कि घटेको होइन र आधार, स्पष्ट आधार यदि नदेखिएको भए उहाँ थुनामुक्त हुनुहुन्थ्यो र आधार देखिएको, घटना घटेको आधार देखिएको कारणले गर्दा नै उहाँलाई पूर्वपक्षको लागि थुनामा राखेर चाहिँ बाँकी प्रक्रियाहरूलाई अगाडि बढाउनको लागि अदालतले आदेश दिएको हो। यो आदेश हो, प्रारम्भिक अन्तिम फैसला होइन।
हो, अन्तिम फैसला होइन।
तर त्यहाँ फैसलामा चाहिँ एक शब्द चाहिँ एकदमै डाइरेक्टली के लेखेको छ भन्दाखेरि करणी गरेको देखिएकोले भनेको छ, देखिएको हुन आएको भनेर।
देखिएको हुन आएको
यदि नदेखेको भए त छोडिहाल्थ्यो।
आदेशमै यसरी पुष्टि गर्ने तरिका लेख्न त हुन्थेन भन्ने पनि कतिपयको तर्क छ नि अधिवक्ताहरूले।
त्यो चाहिँ शब्द चाहिँ अलिकति ठाडो शब्द चाहिँ भयो, हो, ठाडो शब्द चाहिँ भयो। घटना घटेको त्यहाँ चाहिँ सब शब्द पनि प्रयोग गर्न चाहिँ सकिन्थ्यो।
जस्तो यसमा त अझै थप अनुसन्धानहरू बाँकी रहेको, प्रमाणहरू सङ्कलन गर्न बाँकी रहेको हुनाले चाहिँ उनलाई छोड्ने मनासिब कारण नदेखेको हुनाले उनलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राखियो।
बाँकी रहेछ। हो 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 यो शब्द भएको भए चाहिँ हुन्थ्यो, तर करणी देखिएकोले भनेर चाहिँ अन्तिम फैसलाको जस्तो शब्द चाहिँ त्यहाँ आएको होइन।
यो शब्द पनि त प्रयोग।
अब त्यो कहिलेकाहीँ त्यस्तो हतारमा पनि त्यस्तो हुनसक्छ, होइन।
तर अदालतले हतार गर्न पाइयो र सर?
त्यहाँ त प्रेसरमै भएको हो नि त त्यो, तपाईँको आधा घन्टा अगाडि चाहिँ बहस सिद्धिएर आधा घन्टा पछाडि फैसला भएको हो नि त। अनि त्यो ड्राफ्ट गर्ने मान्छेले, मसौदा गर्ने मान्छेले पनि त्यो पनि हो, त्यो पनि हो, त्यसले पनि अलिकति।
प्रेसरले काम गर्नुहुन्न नि त फेरि अदालतमा त होइन र?
तर जे भए पनि बुझ्नु चाहिँ के पर्यो भन्दाखेरि त्यहाँ चाहिँ घटना घटेको भन्ने प्रमाण देखिएकोले, विश्वास गर्ने आधार देखिएकोले चाहिँ यसरी उहाँलाई पूर्वपक्षमा राखेको भन्ने नै हो आशय हो जे भने पनि होइन। बुझ्ने त्यसरी बुझौँ
जस्तो त्यहाँनिर चाहिँ पल्सा पक्षका वकिलहरू चाहिँ अलिकति यो पल्सा पक्ष असन्तुष्ट देखिएको हुनाले कास्कीमा गएर चाहिँ पुनरावेदन गर्ने भन्ने कुराहरू नै आएको छ। स्वास्थ्य चौकीमा गएर एउटा बयान गर्ने, प्रहरी चौकीमा अर्को बयान गर्ने, यो बयानहरू बाजिएको छ भन्ने कुराहरू विविध तर्कहरू आइरहेका छन् नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
एकदमै हो। यस्तो बहसमा, यस्तो फैसलामा प्रतिवादी प्रतिपक्ष त सन्तुष्ट हुने भन्ने कुरा हुँदैन, दुइटै पक्षलाई त सन्तुष्ट बनाउन सकिँदैन। अनि त्यो भएर अधिकारको पनि कुरा हो नि, त्यही भएर तीन तहको अदालत छ, त्यहाँ चित्त नबुझे अर्को ठाउँमा जानुहुन्छ र पक्कै पनि चित्त बुझाउँदैनन्, प्रतिपक्षले त चित्त बुझाउँदैनन् होइन, नबुझ्न सक्छ।
हजुर।
त्यही भएर सबैको चित्त बुझाउने गरी त फैसला त आउँदैन नि त। त्यही भएर उहाँहरू जान सक्नुहुन्छ, त्यो अधिकारको कुरा हो। र उहाँहरूले के के आधार देखाउनु भएको छ भन्दाखेरि एउटा आधार त तपाईँले भने जस्तै त्यहाँ चाहिँ एउटा चाहिँ
अस्पतालमा एउटा बयान अनि प्रहरी चौकीमा अर्को बयान।
प्रहरीमा अर्को चौकी
जस्तै अस्पतालमा चाहिँ उहाँले वीर्य चाहिँ बाहिर स्खलन गरिएको, पर्दामा स्खलन गरेको भनेको छ, अर्को प्रहरी चौकीमा चाहिँ वीर्य योनिभित्र स्खलन गरे।
भनेर अदालतमा चाहिँ त्यो दुईवटा गर्नुभयो भन्ने कुरा पनि आएको छ होइन। अब त्यो पक्कै त्यो भरै त्यो बाहिर आएको होला एक नम्बरमा। दोस्रो नम्बर अरू कुरा के के पनि आयो त्यहाँ भन्दाखेरि क्रमशः भन्दा दुई तिनवटा कुराहरू उहाँले के गर्नुभएको छ प्रतिपक्षले भन्दाखेरि अथवा पहल शाहको पक्षले के भन्नुभएको छ भन्दाखेरि किन 9 महिना पछाडि उजुरी दियो भन्ने कुरा एउटा उहाँहरूको प्रश्न रहेको छ। र के बुझ्नु पर्यो सबैले भन्दाखेरि हदम्याद भनेको के बुझ्नु पर्यो कि हदम्याद भनेको त एक वर्ष छ नि त होइन। एक वर्षभित्र यस्तो बलात्कारको केसमा उसले आफ्नो विवेक प्रयोग गरेर त्यो अवधिभित्र जहिले सुकै पनि जान सक्छ, नत्र भने त्यो हदम्यादको त अर्थ भएन नि त। यदि अर्कै दिन जानुपर्ने भए, हप्ता दिनमै जानुपर्ने भए,
त्यहीँनिर नि जस्तो त्यो रात होटलमा सँगै सुतेको भए, करणी भएको भए, भोलिपल्ट चाहिँ फेरि मन्दिरमा दर्शन गर्न जाने, घुम्न जाने, किन गर्यो हाँसी खुसी, किन त्यो वातावरण बन्यो भन्ने पनि क्वेसन छ नि।
एकदमै हो, एकदमै हो, त्यो पनि प्रश्न आएको छ, त्यसको पनि म भनौँला मेरो बुझाइ। एउटा हदम्याद भनेकै के हो बुझ्नु पर्यो सबैभन्दा पहिले। हदम्याद भनेको एक वर्ष छ त्यो बलात्कारको केसमा, त्यो भएर एक वर्षभित्र ऊ जहिले पनि गए पनि त्यसलाई अन्यथा मान्नु भएन।
हजुर।
यदि त्यसलाई अन्यथा मान्छौँ भने त हामीले कानुनकै अवज्ञा गरेको भयो नि त। एकातिर एक वर्षको हदम्याद छ, एक वर्षभित्रै जाँदाखेरि पनि कसैले किन अगाडि नै गइनस् भनेर भन्छ भने त्यो कानुनलाई के गरेको प्रश्न चिन्ह लगाएको। त्यसरी प्रश्न चिन्ह लगाउनु मिल्दैन नि त एक नम्बरमा हो।
तपाईँको विचारमा चाहिँ त्यसो भए त्यो आदेशभित्र रहेका के कुराहरू चाहिँ मुनासिब लाग्यो, उपयुक्त तर्कहरू छन् र आदेश जायज हो भन्ने तपाईँको बुझाइमा?
त्यही त अब यही कुरालाई पनि त्यहाँ आदेशमा आएको छ। एउटा नाबालिकाले उहाँको परिवारले चाहिँ आफ्नो अनुकूल अनुसार आफ्नो समाजको मान प्रतिष्ठा इज्जत यी यावत कुरालाई ख्याल गर्दै उहाँले ढिलो गए पनि, अलि ढिलो गए पनि यसलाई अन्यथा रूपमा लिन सकिँदैन भन्ने नै छ नि त्यो आदेशमा।
हो हो।
त्यो पनि एउटा के हो भन्दा हदम्यादभित्र गइसकेपछि त्यसलाई अन्यथा मान्नै मिल्दैन, त्यहाँ प्रश्न चिन्ह उठाउनै मिल्दैन, किनभने ऊ जहिले पनि जान सक्छ। त्यही भएर एक वर्षको, यदि अघि पनि मैले भने नि एक वर्षको हदम्याद किन त त्यसो भयो, अगाडि नै जानु पर्थ्यो भने किन एक वर्षको हदम्याद राखियो त होइन। त्यही भएर यसमा कुनै प्रश्न चिन्ह उठाउनु पर्ने कारण नै छैन एक नम्बरमा। त्यो कसैले त्यो प्रश्न चिन्ह उठाउँछ भने त्यसले हदम्याद पनि बुझेको छैन होइन, र कानुनको त्यो व्यवस्थाको पनि उसले के गरिरहेको छ, खिल्ली उडाइरहेको छ भन्ने बुझ्नु पर्यो।
भन्ने बुझ्नु।
त्यही भएर ऊ एक वर्षभित्र गएको छ, विभिन्न परिबन्धमा पनि परेको छ। अर्को व्यवहारिक कुराहरू गर्ने भने योभन्दा अगाडि ऊ जान पनि त खोज्या हो नि त।
तर फसाउन लागेको भन्ने अडियोहरू पनि सार्वजनिक भएका छन् नि।
आउँदैछु म, त्योभन्दा अगाडि त ऊ जानै खोजेको हो नि, तर त्यहाँ रोकियो। म बिहा गर्छु, 20 वर्ष बिहा पछाडि बिहा गर्छु, थामथुम गरियो, मान्छे परिचालन गरियो, अर्को एकजना महिलालाई त 50 लाख दिन्छु भनेर के गरियो, पछाडि लगियो, पछाडि लगाइयो, यो कहाँ जाँदैछ, के गर्दैछ होइन, रोक्ने काम गरियो, आश्वासन दिने काम गरियो। त्यही भएर पनि ऊ के गर्न सकेन, भनेको समयमा अझ उजुरी दिन सकेन।
अब
यसको त भइगयो। अब अर्को तपाईँले भन्दै थियो राति करणी भयो, अर्को दिन बिहानै ऊ के गर्यो, सँगै मन्दिर गयो, यता गयो, घुम्न गयो, किन भनेन त हिजो करणी हुँदाखेरि आज चाहिँ त्यस्तो हुन्छ त भनेर पनि मान्छेले भने।
घुम्न गयो।
अब यो यदि उमेर पुगेको हकमा भएको भए, ऊ नाबालक नभएको भए चाहिँ यो प्रश्न उठाउन मिल्थ्यो। तर ऊ नाबालक भएको कारणले गर्दाखेरि नाबालकलाई यस्तो गर्न सकिन्छ, फकाउन सकिन्छ होइन, दबाबमा राख्न सकिन्छ। र त्यो नाबालक भएको कारणले गर्दा यो चाहिँ मैले तुरुन्तै जानुपर्छ है, मैले चाहिँ बकाबमा बगिनु हुँदैन, फकाबमा पर्नु हुँदैन, म माथि अन्याय भएको छ भन्ने त्यसको बुझ्ने क्षमता पनि के भयो त, भएन। त्यही भएर नाबालक भनेको त्यही हो है। किन त्यसो भए नाबालक 18 वर्षभन्दा तलकोलाई चाहिँ सहमतिमै करणी भए पनि त्यो बलात्कारको चाहिँ अर्थ चाहिँ हुनुको पछाडिको कारण यही नै हो नि त। तुरुन्तै के गर्न सकिन्छ, उसलाई दबाबमा, बकाबमा, आश्वासनमा, प्रलोभनमा राख्न सकिन्छ। त्यस्तै प्रलोभनमा उसलाई पारियो, हिजो करणी भयो जबरजस्ती, तर तुरुन्तै ऊ अर्को दिन के भयो त, म उजुरी गर्नुपर्छ, यो मेरो विरुद्धमा छ, मलाई आश्वासन दिएको, आश्वासन त दिएकै हो नि त।
हो,
त्यो फैसलामा पनि के भएको छ, 20 वर्ष पछाडि बिहा गर्छु भनेर भनेको छलफल हुँदाखेरि होइन भन्ने कुरा त आएको छ नि त, त्यहाँ अडियोहरूमा आएको छ।
अडियोहरूमा सुनिएको छ।
र उहाँले पनि यदि करणी नभएको भए किन बिहा गर्छु भनेर आश्वासन दिनुभयो त उहाँले 20 वर्ष पछाडि, हामी त दिँदैनौँ त। त्यही भएर त्यसले पनि आधार देखियो अर्को होइन,
ठिक छ, ठिक छ गोपाल सर, अब हामीले यसलाई धेरै नलम्ब्याउँ होइन, धेरै कुराहरू हामीले पहिला पनि गरिसकेका छौँ होइन, अब अन्त्यमा आइसकेका छौँ हामी।
नलम्ब्याउँ। हजुर हजुर,
जस्तो अब यो केसले चाहिँ कसरी अगाडि बढ्ला र कतिको न्यायपूर्ण वातावरणमा यो अन्तिम निष्कर्ष निस्केला भन्ने तपाईँको विश्वास छ?
होइन, अब यो त अन्याय भएको छ अथवा घटना घटेको छ भने त त्यही अनुसारले आफूले गरेको अपराध अनुसार, घटना अनुसारको त सजाय पाउनुपर्छ। अब कतिले चाहिँ तपाईँले अघि भन्दै हुन्थ्यो यो फैसलालाई पनि कति मान्छेले चाहिँ रुचाएका छैनन्, पक्कै पनि हो, किनभने पल्साका समर्थक छन् होइन, विशेष गरी हाम्रो परिप्रेक्ष्यमा हाम्रो समाजमा भनेको त अझ जसको डाइहट समीक्षक के अरे फ्रेन्ड हुन्छन् कि अन्धभक्त हुन्छन् कि हाम्रो समाजमा जहाँ पनि त्यस्तो छ। त्यो कारणले गर्दा अन्धभक्त हुने बित्तिकै त्यहाँ विवेक चाहिँ के हुन्छ, शून्य हुन्छ होइन। त्यस्तै गरी अब त्यस्ता अलिकति उहाँको समर्थनमा लाग्ने मान्छेहरूले यसलाई नरुचाउनु होइन त स्वाभाविकै हो, पक्कै पनि हो। तर हामीले के बुझ्नुपर्छ भन्दा कलाकार पल्सा एउटा व्यक्ति हो, अर्कै हो, अर्कै पर्सनालिटी हो। अपराध गरिसकेपछि अहिले अभियुक्त हुनुहुन्छ है उहाँ, आरोपीबाट उहाँ कि अभियुक्तमा प्रवेश गरिसक्नुभयो। अभियुक्त पल्सा फेरि अर्कै व्यक्ति हो। हामीले कलाकार चाहिँ तपाईँको पल्सालाई सम्मान गर्ने हो, अभियुक्त पल्सालाई हामीले सम्मान गर्ने, उसको पक्षमा नारा लगाउने, जुलुस गर्ने होइन। हाम्रो घर परिवारमा कसैले परिवारकै सदस्यले अपराध गर्छ भने पनि उसलाई हामीले संरक्षण गर्नु हुँदैन। यदि त्यो संरक्षण गर्न थाल्यो भने त दण्डहीनता बढ्छ, समाजमा सद्भाव होइन, तपाईँको बदल के अरे शान्ति अहिंसा सबै कुरा चाहिँ बिथोलिन्छ, दण्डहीनताले प्रश्रय पाउँछ होइन।
त्यही हिसाबले न्यायपूर्ण निष्कर्ष निस्कन्छ भन्ने हाम्रो निष्कर्ष भन्ने एकछिन
त्यो हिसाबले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अपराध गर्ने व्यक्ति जोसुकै होस् त्यसलाई हामीले फरक रूपमा हेर्नुपर्छ।
जस्तो गोपाल सर, अब मैले यहाँनिर अलिकति भन्न चाहेको जस्तो त्यो आदेशमा चाहिँ सामाजिक सञ्जाल तथा अन्य सञ्चार माध्यमहरूमा चाहिँ पीडक र पीडित दुवै परिवारमाथि अथवा सम्बन्धित व्यक्तिहरूमाथि आक्षेप लाग्न हो अथवा अपमान हुने किसिमको तरिकाले चाहिँ कुनै पनि हिसाबले नबोलिदिन नलेखिदिन आग्रह गर्नुभएको छ।
हो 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 हो, एकदमै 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 हो हो,
यसले यस्ता कुरा निराकरण गर्न हामीले के गर्नु पर्ला अथवा उनीहरूको मानसपटलमा प्रभाव नपारिकन एउटा स्वच्छ बहस चाहिँ कसरी गर्न सकिएला?
पक्कै पनि एकदमै धेरै राम्रो, धेरै राम्रो कुरा गर्नुभयो। यो अझै पनि बहसको विषय भएको कारणले अनुसन्धान भइरहेको छ, अन्तिम किनारा लागिसकेको छैन होइन। यस्तो इस्युमा अहिले मात्र होइन, पहिले पनि बोल्नु हुँदैन थियो, पहिले पनि बोल्नु हुँदैन थियो, नारा लगाउनु हुँदैन थियो होला पक्ष विपक्षमा।
हो, तर हामी पनि बोलिरहेका छौँ, हामीले बोलेकोलाई चाहिँ के भन्ने?
तर हामीले त गलत तरिकाले कसैलाई आक्षेप लगाउने गरी त बोलेनौँ नि त, यो ठिक हो।
व्यक्तिको चरित्रमाथि प्रश्न उठाएका छैनौँ।
व्यक्तित्व चरित्रको माथि प्रश्न चिन्ह पनि उठाएका छैनौँ। अहिले हामीले जे बोल्यौँ आफ्नो इच्छाले बोलेको पनि होइन, जे चिज तपाईँको आदेशमा आएको छ त्योभन्दा बाहिर त हामीले केही पनि बोलेका छैनौँ होइन। यो त बोल्न पाइयो नि त, पढ्न पाइयो, न्युजमा आएको छ। अब यो कुरालाई चाहिँ अन्यथा लिनु भएन।
समालोचनात्मक टिप्पणी गर्न पाइयो।
टिप्पणी गर्न आइसकेको कुरा होइन, प्रकाशितै भइसकेको कुरा हो नि त यो।
आदेश त प्रकाशित भइसकेको छ, आइसकेको छ, त्यही कुरालाई लिएर त हामीले बोल्न त पाइयो नि।
हो हो।
तर
मानव त्यसरी कुरा गरियो भने पीडक भनिएको र पीडित भनिएको मानिसहरूमा चाहिँ के कस्तो मानसिक असर पर्ला?
एकदमै गम्भीर असर पर्छ। अझ यो इस्यु भनेको त बन्द इजलासमा गरिने चिप्स बहस हो यो, होइन?
हो हो।
बन्द इजलासको कुरा हो नि त यो, नाम पनि बाहिर आउनु हुँदैन, होइन? कति कुरा बहसका कुराहरू पनि बाहिर आउनु हुँदैन थियो, जुन जुन प्रमाण सङ्कलन गरेका कुराहरू थिए ती कुराहरू बाहिर आउँदाखेरि पछि त्यो प्रमाणलाई पनि अरूले चाहिँ के गर्न सक्छ, त्यसले गलत व्याख्या गरिदिन सक्छ।
हो
भोलि पछि फेरि थप प्रमाणहरू सङ्कलन गर्न त्यसले असर गर्न सक्छ, किनभने त्यहाँ मान्छे त्यो प्रलोभनमा पर्न सक्छ, दबाबमा पर्न सक्छ, त्यो प्रमाणहरू लोप गर्न सक्छ, थाहा हुँदैन नि त मान्छेलाई।
हो।
त्यो कुरा चर्चामा आइसकेपछि उसले त्यो प्रमाणहरू लोप गरिदिएला, होइन? त्यो कारणले गर्दा त्यो बङ्ग्याउने हिसाबले कुराहरू गरिदेला, होइन?
त्यही हिसाबले विषयवस्तु बङ्ग्याउने हिसाबले कुरा नगरौँ।
अब यही तपाईँको कतिपय अवस्थामा ती बाहिर सार्वजनिक भइसकिसकेपछि मान्छेले के गर्नु, डिफेन्समा कसरी डिफेन्स गर्न सकिन्छ त भनेर के गर्न सक्छ, बनीवटावट प्रमाणको कुराहरू पनि खोजी गर्न सक्ला। यी यावत कुराले गर्दा कतिपय अवस्थामा प्रमाण आयो, आदेश आयो, यावत बयानका कुराहरू सबै कुराहरू बाहिर आउनु अनि यसरी बाहिरी रूपमा छलफल गर्नु, बाहिरी रूपमा चाहिँ मैले चित्त बुझाइनँ भन्नु पनि त्यो अर्थ भएन कि। जस्तो बाहिर त्यही फैसलामा कसैले चाहिँ के भन्यो भन्दा हामीलाई यो चित्त बुझेन भनेर बोल्नुको कुनै पनि अर्थ छैन। चित्त बुझेन कानुनी प्रक्रिया अपनाउन सक्छ।
तर कानुनी प्रक्रिया अपनाउन सक्छन्, तर बाहिर बोल्नुभन्दा हो त्यो
त्यो कारणले गर्दा अझ अदालतप्रति व्यक्तिको विश्वास चाहिँ के हुन्छ, घटेर जान्छ। त्यही भएर अलिकति जिम्मेवार व्यक्तिहरूले यस्ता कुराहरूमा चाहिँ के गर्नु पर्थ्यो, एकदमै संवेदनशील हुनुपर्थ्यो। संवेदनशील हुन सकेन। यहाँ त तपाईँको मिडियाबाट नै के गर्ने, सफाइ दिने काम भयो, मिडियामै बहस चल्यो, अदालतको आवश्यक परेन यहाँ, होइन? अदालत के भए, युट्युब अदालत भए, होइन? व्यक्ति व्यक्ति अभियन्ताहरू अथवा अधिवक्ताहरू नै के भए त त्यहाँको जज भए, कतिपयमा न्यायाधीश भए, कोही पक्ष भए कोही विपक्ष भए, बहस त्यहीँ भयो, आफ्ना तर्कहरू त्यहीँ राखे, प्रमाणहरू त्यहीँ पेस गरे, तर अनुसन्धान केही पनि छैन, थाहा छैन, आवश्यकताभन्दा बढी।
आवश्यक नभन्दा बढी भयो होइन त। हस्, अन्त्यमा केही भन्नुहुन्छ जति पनि दर्शकहरूले यो विषयलाई लिएर के के सोच्नु भयो होला मनमा, उहाँहरूको मन थामथुम पार्न र समग्र अलिकति होइन स्वच्छ विवेकपूर्ण भएर अगाडि बढ्नको लागि उहाँहरूलाई भनौँ अथवा पीडित पीडक दुवै पक्ष भनिएकाहरूलाई के भन्नुहुन्छ, तपाईँको सुझाव सल्लाह केही रहन्छ एउटा मनोविदको हिसाबले?
त्यो भएको कारणले गर्दाखेरि एकदमै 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 अपराध भन्ने यही समाजबाट हुने हो। अपराध पनि यही समाजको एउटा प्रोडक्ट हो, उपज हो भन्छौँ हामी। र कहिलेकाहीँ व्यक्ति को हो, त्यो कुन पदमा छ भन्ने कारणले गर्दाखेरि त्यसले अपराध गर्छ गर्दैन भन्ने कुरा पनि हुँदैन। अपराध जसले पनि गर्न सक्छ। अपराध भनेको यही समाजको के हो त, प्रोडक्ट हो, उपज हो भनेर अघि पनि मैले भने। त्यही भएर अपराध गरिसकेपछि यदि हामी त्यो अपराध अनुसारको सजाय दिलाउन अथवा चाहिँ यदि हामीले सभ्य समाज निर्माण गर्ने हो भने, समाजबाट हत्या हिंसा यस्ता बलात्कारका केसहरू न्यूनीकरण गर्ने हो भने हामीले राज्यलाई के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। कानुनलाई हामीले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। कानुनको पालना गर्नुपर्छ। कानुनको पालना गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो। कानुनको उल्लङ्घन गर्नु हुँदैन, कानुनको पालना गर्नुपर्छ, कानुनलाई सहयोग गर्नुपर्छ। केही त्यस्ता प्रमाणहरू घटनाहरू घटिरहेको तपाईँले देख्नुभयो भने त्यसको जानकारी गराउनु तपाईँको कर्तव्य हो, होइन? तपाईँ राज्यको नागरिक भएको कारणले गर्दा। त्यही भएर हामीले यदि सभ्य समाज निर्माण गर्ने हो भने अब पछि गएर यस्ता घटनाहरूको न्यूनीकरणको लागि पनि हामीले के गर्नु पर्यो भन्दा यदि कसैले अपराध गरेको छ भने त्यसलाई सरस के गर्नु पर्यो, स्वीकार गर्न पनि सक्नु पर्यो।
तर कुनै व्यक्तिविशेष घटना लिएर उत्तेजित बन्ने, वातावरण बिगार्ने कामहरू नगरौँ।
उत्तेजित हुनु आवश्यक एकदमै हो, एकदम काम गर्छ।
अदालतले आफ्नो ढङ्गले काम गर्छ र
हामी बरु कानुन बुझौँ, कानुन पढौँ, सहयोग गरौँ कानुनलाई, कानुन आफूले बुझेको कानुनको कुरा अरूलाई सिकाउँ।
सहयोग गरौँ, साथ दिउँ,
कहीँ अपराध घटेको छ भने तुरुन्तै के गरौँ, राज्यलाई खबर गरौँ, जसले गर्दा सभ्य समाजको पनि निर्माण हुन्छ र हामी मानव भएर पनि के गर्न सक्छौँ, सभ्य नागरिक, सभ्य मानव, चेतनशील प्राणी, होइन, चेतनशील प्राणी भएर यो समाजमा जिउन सक्छौँ र हाम्रो समाजलाई राम्रो, सुन्दर, शान्त राख्न चाहिँ मद्दत गर्छौँ।
जसले गर्दा सभ्य समाजको निर्माण गर्न सहयोग भएर जिउन सक्छौँ,
यो हाम्रो कर्तव्य हो, नैतिकता हो, होइन, दायित्व हो।
दायित्व हो भनौँ।
यो दायित्व चाहिँ हामी सबैले के गरौँ, पालना गरौँ।
हस् गोपाल सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।